हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ अब चाहिँ म सेलराेटी रआलुदम खाने भएको हुनाले आलुदम बनाउन लागेको छु। आलुदम दम करेला। यो बोल्ने। आलुदम। यस्तो भाइहरू, हाम्रो चाहिँ आलुदम चाहिँ यस्तो भएको छ। अब यो तिलको छोप पनि पिसेर सिलौटोमा मस्तसँगले पिसेर हालिदिएँ मैले चाहिँ यसरी। ल, रेडी है साथीहरू, आलुदम चाहिँ रेडी।
हजुर। ल साथीहरू, मैले रोटी पनि बनाइसकेँ है। यस्तै भयो मेरो रोटी चाहिँ, यति भयो। अब म रोटी खान्छु। हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो यो नयाँ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मेरो खानामा छ, यहाँ छ मैले आलुदम बनाएको छु तिलको छोप लाएर। अनि यहाँ रोटी छ साथीहरू, सेलराेटी हेर्नुहोस् कत्रो कत्रो छ यो। अनि पानी छ है साथीहरू साथमा। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि गरिदिनु होला मेरो भिडियोलाई। अनि आउनुहोस् सँगै बसेर खाउँ, खानु भएको छैन भने खानुभयो भने इन्जोय गरिदिनु होला। खुकुरो छ, देख्नुभयो? मस्त परेछ। एकदम मिठो भयो साथीहरू। बाउ छोरा चाहिँ अघि खाएर यस्तो छ खोक्रो। पापाले तिनवटा, छोराले चारवटा खाएर माथिबाटै पकाएकै ठाउँमा। भर्खर स्कुलदेखि आएको थियो। छोरा चाहिँ खाइवरी बसिराख्नु भएको। असाध्यै राम्रो भएछ आज।
ढुङ्ग्रो जस्तै भएछ, खोक्रो न खोक्रो भएर कि। झ्याप्प झ्याप्प लाइन गरेर के साथीहरू, खोक्रो भएको छ रोटी चाहिँ। म खान सकिनँ अब यो आधी चाहिँ। हेर्नु त, मासु नै छैन एउटा पनि, देखिन्छ कि देखिँदैन हो। खोक्रे रोटी। फेरि डेडले यो भिडियो हेर्नु भएर हो रहेछ ठुल्छोरी भन्नु बिर्सेँ।
ल साथीभाइहरू, यति सानो टुक्रा चाहिँ मैले खाइ सकिनँ। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, सेयर, सब्सक्राइब। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त, bye bye, see you again in next video. Love you all साथीहरू।